हेलो दर्शकवृन्द, नमस्ते, स्वागत छ यस भिडियोमा। आज ऐनहरूतर्फ भूपयोग ऐन 2076सँग सम्बन्धित केही नमुना प्रश्न उत्तरहरू तपाईहरू समक्ष लिएर उपस्थित भइसकेको छु। कृपया सबै साथीहरूले अन्तिमसम्म साथ दिनुहोला र तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईहरू समक्ष पुगिरहोस्। भू-उपयोग ऐन 2076 जारी मिति चाहिँ 2076 साल 5 महिना 6 गते भएको थियो र यसमा जम्मा 6वटा परिच्छेदहरू रहेका छन्। त्यस्तै गरी दफा पनि 34वटा रहेका छन्। अब प्रश्न उत्तरतर्फ प्रश्न नम्बर 1 मा भू-उपयोग ऐन 2076 बमोजिम आवासीय क्षेत्र अन्तर्गत कुन कुरा पर्दैन? अप्सन ए गोठ, अप्सन बी करेसाबारी, अप्सन सी औद्योगिक भवन, अप्सन डी आँगन। र यसको सही उत्तर रहेछ अप्सन ग औद्योगिक भवन। औद्योगिक भवन चाहिँ आवासीय क्षेत्र अन्तर्गत पर्दैन। त्यस्तै गरी प्रश्न नम्बर 2 मा कृषि क्षेत्र अन्तर्गत निम्नमध्ये कुन पर्दैन? अप्सन ए मत्स्य पालन, option B farm house, option C जडीबुटी, अप्सन डी खानी उत्खनन। र यसको सही उत्तर रहेछ अप्सन डी खानी उत्खनन। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा खानी तथा खनिज क्षेत्र के का लागि छुट्याएको हुन्छन्? अप्सन क कृषि बाली उत्पादन, अप्सन ख खनिज पदार्थ उत्खनन तथा प्रशोधन, अप्सन ग औद्योगिक उत्पादन, अप्सन घ पर्यटकीय क्षेत्र विकासका लागि। र यसको सही उत्तर रहेछ अप्सन ख खनिज पदार्थ उत्खनन र प्रशोधनका लागि। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा भूउपयोग क्षेत्र नक्सा कुन दफासँग सम्बन्धित छ? अप्सन क दफा 4, अप्सन ख दफा 5, अप्सन ग दफा 6, अप्सन घ दफा 16। र यसको सही उत्तर रहेछ अप्सन ख दफा 5। भू-उपयोग ऐन 2076 बमोजिम भूउपयोग क्षेत्रको नक्सा चाहिँ दफा 5 बमोजिम रहेको छन्। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा भूउपयोग योजना कुन परियोजनाका लागि तयार गरिन्छन्? अप्सन क भूमिको उपयोग व्यवस्थापन गर्न, अप्सन ख पर्यटक प्रवर्धन गर्न, अप्सन ख ग औद्योगिक क्षेत्र विस्तार गर्न, अप्सन घ सरकारी भवन निर्माण गर्न। र यसको सही उत्तर रहेछ अप्सन क भूमिको भूपयोग व्यवस्थापन गर्न। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा सार्वजनिक उपयोगको क्षेत्र अन्तर्गत कुन कुरा पर्दछ? अप्सन क गोदाम घर, अप्सन ख गौशाला, अप्सन घ व्यक्तिगत बगैँचा, अप्सन घ औद्योगिक टहरा। र यसको सही उत्तर रहेछ अप्सन ख गौशाला। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र अन्तर्गत कुन कुरा पर्दैन? अप्सन क धार्मिक स्थल, अप्सन ख धर्मशाला, अप्सन ग औद्योगिक पार्क, अप्सन घ पुरातात्विक दरबार। र यसको सही उत्तर रहेछ अप्सन ग औद्योगिक पार्क चाहिँ सांस्कृतिक तथा पुरातात्विक महत्त्व क्षेत्र अन्तर्गत पर्दैन। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा नेपालको सबै क्षेत्रमा भूपयोग कार्यक्रम सञ्चालन गर्ने अधिकार कसलाई छ? अप्सन क प्रदेश सरकार, अप्सन ख स्थानीय तह, अप्सन ग नेपाल सरकार, अप्सन घ निजी क्षेत्र। र यसको सही उत्तर रहेछ अप्सन ग नेपाल सरकार। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा देखाएका मध्ये कुन भूपयोग क्षेत्र वर्गीकरण अन्तर्गत पर्दैन? अप्सन क कृषि क्षेत्र, अप्सन ख औद्योगिक क्षेत्र, अप्सन ग नदी खोला तथा ताल सिमसार क्षेत्र, अप्सन घ निजी व्यापारिक क्षेत्र। र यसको सही उत्तर रहेछ अप्सन घ निजी व्यापारिक क्षेत्र। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 10 मा कृषि क्षेत्र बाहेकको वर्गीकरणमा परेको भूमि आयोगमा नआउँदासम्म कसरी प्रयोग गर्न सकिन्छन्? अप्सन क औद्योगिक क्षेत्रको रूपमा, अप्सन ख कृषि परियोजनाका लागि, अप्सन ग व्यापारिक परियोजनाका लागि, अप्सन घ आवासीय परियोजनाका लागि। र यसको सही उत्तर रहेछ अप्सन क कृषि परियोजनाका लागि। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा स्थानीय तहले कुन भूपयोग क्षेत्र वर्गीकरण गर्न चाहेमा कसलाई पत्राचार गर्नुपर्छ? अप्सन क प्रदेश सरकार, अप्सन ख सङ्घीय भूपयोग परिषद, अप्सन ग मन्त्री परिषद, अप्सन घ राष्ट्रिय योजना आयोग। र यसको सही उत्तर रहेछ अप्सन ख सङ्घीय भूपयोग परिषद। अप्सन ख यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 12 मा भूउपयोग क्षेत्र वर्गीकरण गर्ने अन्तिम जिम्मेवारी कसको हुन्छ? अप्सन क नेपाल सरकारको, अप्सन ख स्थानीय भूउपयोग परिषदको, अप्सन ग प्रदेश सरकारको, अप्सन घ राष्ट्रिय योजना आयोगको। र यसको सही उत्तर रहेछ अप्सन ख स्थानीय भूउपयोग परिषदको। अप्सन ख यसको राइट एन्सर हो, स्थानीय भूउपयोग परिषद। त्यस्तै गरी प्रश्न नम्बर 13 मा भूउपयोग क्षेत्र वर्गीकरण गरिसकेपछि नेपाल सरकार वा प्रदेश सरकारले फरक योजना सञ्चालन गर्न चाहेमा के गर्नुपर्छ? अप्सन क स्थानीय तहसँग सहमति लिनुपर्छ, अप्सन ख दफा 8 अनुसार मौजुदा भूउपयोग परिवर्तन गर्नुपर्छ, अप्सन ग प्रत्यक्ष रूपमा लागू गर्न मिल्ने, अप्सन घ राष्ट्रपति तथा वा प्रधानमन्त्रीको स्वीकृति लिनुपर्ने। र यसको सही उत्तर रहेछ अप्सन ख दफा 8 अनुसार मौजुदा भूउपयोग परिवर्तन गर्नुपर्ने हुन्छन्। भूउपयोग क्षेत्र वर्गीकरण गरिसकेपछि नेपाल सरकार र प्रदेश सरकारले फरक परियोजना सञ्चालन गर्नेमा दफा 8 अनुसार मौजुदा भूउपयोग परिवर्तन गर्न सक्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 14 मा मन्त्रालयले स्थानीय तहको भूउपयोग क्षेत्र नक्सा कहिलेसम्म तयार गरी हस्तान्तरण गर्नुपर्ने हुन्छन्? अप्सन ए ऐन प्रारम्भ भएको 6 महिनाभित्र, अप्सन बी ऐन प्रारम्भ भएको 1 वर्षभित्र, अप्सन सी ऐन प्रारम्भ भएको 2 वर्षभित्र, अप्सन डी ऐन प्रारम्भ भएको 5 वर्षभित्र। र यसको सही उत्तर रहेछ अप्सन बी ऐन प्रारम्भ भएको 1 वर्षभित्र। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 15 मा स्थानीय तहले भूउपयोग क्षेत्र नक्सा अध्यावधिक गर्ने कार्य कसको निर्देशनमा गर्नुपर्ने हुन्छन्? अप्सन ए नेपाल सरकार, अप्सन बी सङ्घीय सरकार, अप्सन सी स्थानीय भूउपयोग परिषद, अप्सन डी नगरपालिकाको कार्यकारी प्रमुख। र यसको सही उत्तर रहेछ अप्सन सी स्थानीय भूउपयोग परिषद। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 16 मा स्थानीय तहलाई भूउपयोग क्षेत्र नक्सा अध्यावधिक गर्न सहयोग गर्ने निकाय कुन हो? अप्सन ए मन्त्रालय वा तोकिएको निकाय, अप्सन बी भूगर्भ विभाग, अप्सन सी राष्ट्रिय योजना आयोग, अप्सन डी जिल्ला प्रशासन कार्यालय। र यसको सही उत्तर रहेछ अप्सन ए मन्त्रालय वा तोकिएको निकाय। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 17 मा स्थानीय तहको भूउपयोग क्षेत्र नक्सा तयार गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? अप्सन ए स्थानीय तहको, अप्सन बी मन्त्रालय, अप्सन सी प्रदेश सरकारको, अप्सन डी राष्ट्रिय भूउपयोग आयोगको। र यसको सही उत्तर रहेछ अप्सन बी मन्त्रालयको। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 18 मा सङ्घीय भूउपयोग योजना कसले स्वीकृत गरी लागू गर्नुपर्छ? अप्सन ए सङ्घीय भूउपयोग परिषद, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय तह, अप्सन डी भूगोल विभाग। र यसको सही उत्तर रहेछ अप्सन ए सङ्घीय भूउपयोग परिषद। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 19 मा प्रदेश स्तरीय भूउपयोग योजना कसको आधारमा तयार गरिन्छन्? अप्सन ए स्थानीय भूउपयोग परिषद, अप्सन बी सङ्घीय भूउपयोग योजना, अप्सन सी अन्तर्राष्ट्रिय भूउपयोग नीति, अप्सन डी निजी क्षेत्रको सुझाव। र यसको सही उत्तर रहेछ अप्सन बी सङ्घीय भूउपयोग योजना। अप्सन बी यसको राइट एन्सर। त्यस्तै गरी प्रश्न नम्बर 20 मा निम्नमध्ये कुन संस्था प्रदेश स्तरीय भूउपयोग योजना स्वीकृत गर्छ? अप्सन ए स्थानीय भूउपयोग परिषद, अप्सन बी प्रादेशिक भूउपयोग परिषद, अप्सन सी सङ्घीय भूउपयोग परिषद, अप्सन डी जिल्ला समन्वय नीति समिति। र यसको सही उत्तर रहेछ अप्सन बी प्रादेशिक भूउपयोग परिषद। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 21 मा विपद जोखिम मुक्त क्षेत्र भूउपयोग योजनामा कसरी समावेश गरिन्छन्? अप्सन ए मन्त्रालयको निर्देशनअनुसार, अप्सन बी वातावरणीय अध्ययन गरी, अप्सन सी राष्ट्रिय तथा स्थानीय अध्ययनको आधारमा, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 22 मा स्थानीय तहले जग्गा धनी श्रेष्ठ र प्रमाण पूर्जा अध्यावधिक गर्न के को आधारमा वर्गीकरण गर्नुपर्छ? अप्सन ए व्यक्तिगत निवेदन, अप्सन बी सरकारी आदेश, अप्सन सी भूउपयोग क्षेत्र वर्गीकरण नक्सा, अप्सन डी अदालतको निर्देशन। र यसको सही उत्तर रहेछ अप्सन सी भूउपयोग क्षेत्र वर्गीकरण नक्सा। त्यस्तै गरी प्रश्न नम्बर 23 मा यदि जग्गा धनीले अध्यावधिक कार्यमा चित्त नबुझे भए नबुझ्ने भए कति दिनभित्र उजुरी दिन सकिन्छन्? अप्सन ए 30 दिनभित्र, अप्सन बी 35 दिनभित्र, अप्सन सी 45 दिनभित्र, अप्सन डी 60 दिनभित्र। र यसको सही उत्तर रहेछ अप्सन बी 35 दिनभित्र। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 24 मा जग्गा धनी श्रेष्ठ र प्रमाण पूर्जा अध्यावधिक गर्ने जिम्मेवारी कसको हुन्छ? अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय तह, अप्सन डी जिल्ला अदालत। र यसको सही उत्तर रहेछ अप्सन सी स्थानीय तह। जग्गा धनी श्रेष्ठ प्रमाण पूर्जा अध्यादेश गर्ने अधिकार स्थानीय तहको हुनेछन्। त्यस्तै गरी प्रश्न नम्बर 25 मा जिल्ला अदालतले गरेको निर्णय कस्तो हुनेछन्? अप्सन ए प्रारम्भिक, अप्सन बी अपिल गर्न मिल्ने, अप्सन सी अन्तिम, अप्सन डी अस्थायी। र यसको सही उत्तर रहेछ अप्सन सी अन्तिम। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 26 मा भूपयोग परिवर्तन गर्न नपाइने व्यवस्था कुन दफामा उल्लेख छ? अप्सन ए दफा 6, अप्सन बी दफा 7, अप्सन सी दफा 8, अप्सन डी दफा 9। र यसको सही उत्तर रहेछ अप्सन सी दफा 8 मा। त्यस्तै गरी प्रश्न नम्बर 27 मा भूपयोग परिवर्तन गर्न कसको अनुमति आवश्यक हुन्छ? अप्सन ए स्थानीय तहको, अप्सन बी स्थानीय भूपयोग परिषदको, अप्सन सी प्रादेशिक भूपयोगको, अप्सन डी सङ्घीय भूपयोग परिषदको। र यसको सही उत्तर रहेछ अप्सन डी सङ्घीय भूपयोग परिषदको। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 28 मा भूपयोग परिवर्तनको सिफारिस गर्ने जिम्मेवारी कसको हुन्छन्? अप्सन ए स्थानीय भूपयोग परिषद, अप्सन बी जिल्ला अदालत, अप्सन सी नेपाल सरकार, अप्सन डी स्थानीय तहको। र यसको सही उत्तर रहेछ अप्सन ए स्थानीय भूपयोग परिषदको। भूपयोग परिवर्तनको सिफारिस गर्ने जिम्मेवारी चाहिँ स्थानीय भूपयोग परिषदको हुन्छन्। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 29 मा अन्तर प्रदेश भूपयोग क्षेत्र व्यवस्थापनको जिम्मेवारी कसको हुन्छ? अप्सन ए स्थानीय तहको, अप्सन बी सङ्घीय सरकार, अप्सन सी जिल्ला अदालत, अप्सन डी निजी क्षेत्र। र यसको सही उत्तर रहेछ अप्सन बी सङ्घीय सरकारको। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 30 मा अन्तर स्थानीय तह भूपयोग क्षेत्र व्यवस्थापन गर्न अनुमति दिने निकाय कुन हो? अप्सन ए सङ्घीय भूपयोग परिषद, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय तह, अप्सन डी स्थानीय भूपयोग परिषद। र यसको सही उत्तर रहेछ अप्सन बी प्रदेश सरकार। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 31 मा भूपयोग परिवर्तनको अन्तिम निर्णय गर्ने निकाय कुन हो? अप्सन ए स्थानीय तह, अप्सन बी प्रादेशिक भूपयोग परिषद, अप्सन सी सङ्घीय भूपयोग परिषद, अप्सन डी जिल्ला अदालत। र यसको सही उत्तर रहेछ अप्सन सी सङ्घीय भूपयोग परिषद। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 32 मा चक्लाबन्दी कार्यक्रम सञ्चालन गर्न कसले सक्नेछन्? अप्सन ए स्थानीय तह मात्र, अप्सन बी प्रदेश सरकार मात्र, अप्सन सी सङ्घ प्रदेश र स्थानीय तह, अप्सन डी कुनै पनि सरकारी निकाय सक्दैनन्। र यसको सही उत्तर रहेछ अप्सन सी सङ्घ प्रदेश र स्थानीय तहले। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 33 मा स्थानीय तहले जग्गाको मूल्याङ्कन गर्दा के का आधारमा मान्नुपर्छ? अप्सन ए भूपयोग क्षेत्र वर्गीकरण, अप्सन बी जग्गा मालिकको इच्छानुसार, अप्सन सी बजार मूल्य मात्र, अप्सन डी कुनै आधार आवश्यक छैन। र यसको सही उत्तर रहेछ अप्सन ए भूपयोग क्षेत्र वर्गीकरण अनुसार। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 34 मा भूपयोग परिवर्तन गर्दा सुरक्षित बसोबासको व्यवस्था कसले मिलाउँछ? अप्सन ए सङ्घीय सरकार मात्र, अप्सन बी स्थानीय तह मात्र, अप्सन सी निजी क्षेत्र मात्र, अप्सन डी कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन बी स्थानीय तह। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 35 मा जग्गाको मूल्याङ्कन गर्दा के का आधारमा लिन्छन्? अप्सन ए व्यक्तिको आर्थिक स्थिति, अप्सन बी भूपयोग क्षेत्र वर्गीकरण, अप्सन सी बजारको माग मात्र, अप्सन डी जग्गाको मालिकको इच्छानुसार। यसको सही उत्तर रहेछ अप्सन बी भूपयोग क्षेत्र वर्गीकरण अनुसार। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 36 मा कुन अवस्थामा कृषि क्षेत्रको भूपयोग परिवर्तन गर्न सकिन्छन्? अप्सन ए कुनै पनि अवस्थामा अनुमति बिना गर्न पाइन्छन्, अप्सन बी कृषि क्षेत्र बाहेक अन्य क्षेत्रमा उपयुक्त उपलब्ध नभएसम्म, अप्सन सी व्यापारिक परियोजनाका लागि मात्र, अप्सन डी कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन बी। अप्सन बी यसको राइट एन्सर। त्यस्तै गरी प्रश्न नम्बर 37 मा भू-उपयोग ऐन 2076 बमोजिम सङ्घीय भूपयोग परिषदको अध्यक्ष को हुन्छ? अप्सन क भूमि व्यवस्था सम्बन्धी विषय हेर्ने नेपाल सरकारको मन्त्री तथा राज्य मन्त्री, अप्सन ख राष्ट्रिय योजना आयोगको सदस्य, अप्सन ग भूमि व्यवस्था मन्त्रालय सचिव, अप्सन घ अन्तर्राष्ट्रिय अर्थ मन्त्रालय सचिव। र यसको सही उत्तर रहेछ अप्सन क भूमि व्यवस्था सम्बन्धी विषय हेर्ने नेपाल सरकारको मन्त्री तथा राज्य मन्त्री। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 38मा सङ्घीय भूउपयोग परिषदको सदस्य सचिव को हुन्छ? अप्सन क अर्थ मन्त्रालय सचिव, अप्सन ख सहसचिव भूमि व्यवस्था सम्बन्धी विषय हेर्ने नेपाल सरकारको व्यक्ति, अप्सन ग कृषि मन्त्रालय सचिव, अप्सन घ वन मन्त्रालय सचिव। र यसको सही उत्तर रहेछ अप्सन ख सहसचिव भूमि व्यवस्था सम्बन्धी विषय हेर्ने नेपाल सरकारको व्यक्ति। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 39मा सङ्घीय भूउपयोग परिषदका सदस्यहरूको पदावधि कति वर्ष हुन्छन्? अप्सन क 2 वर्ष, अप्सन ख 3 वर्ष, अप्सन ग 4 वर्ष, अप्सन घ 5 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन ख 3 वर्ष। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 40मा सङ्घीय भूउपयोग परिषदका सदस्यलाई कुन आधारमा हटाउन सकिन्छन्? अप्सन क कार्यक्षमता अभाव भएमा, अप्सन ख खराब आचरण देखिएमा, अप्सन ग परिषदको हित विपरीत कार्य गरेमा, अप्सन घ माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन घ माथिका सबै। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 41मा सङ्घीय भूउपयोग परिषदमा कम्तीमा कतिजना महिला सदस्य मनोनित हुनुपर्छ? अप्सन क 1 जना, अप्सन ख 2 जना, अप्सन ग 3 जना, अप्सन घ 4 जना। र यसको सही उत्तर रहेछ अप्सन ख 2 जना। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 42मा सङ्घीय भूउपयोग परिषदको प्रमुख जिम्मेवारी मध्ये कुन हो? अप्सन क राष्ट्रिय स्तरको भूउपयोग योजना बनाई लागू गर्न, अप्सन ख सिँचाइ आयोजना निर्माण गर्न, अप्सन ग निजी भूमि खरिद बिक्री गर्न, अप्सन घ सडक निर्माण गर्न। र यसको सही उत्तर रहेछ अप्सन क राष्ट्रिय स्तरको भूउपयोग योजना बनाई लागू गर्न। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 43मा भूउपयोग योजना सञ्चालन गर्न के आवश्यक छ? अप्सन क भूउपयोग नक्सा डाटा तयार गर्न, अप्सन ख निजी क्षेत्रबाट ऋण लिन, अप्सन ग नयाँ सहर निर्माण गर्न, अप्सन घ शिक्षक संस्थालाई भूमि बाँडफाँड गर्न। र यसको सही उत्तर रहेछ अप्सन क भूउपयोग नक्सा डाटा तयार गर्न। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 44मा सङ्घीय भूउपयोग परिषदको कुन विषयमा विवाद समाधान गर्ने कार्य गर्ने? अप्सन क अन्तर्प्रदेशीय भूउपयोग सम्बन्धी, अप्सन ख निजी सम्पत्ति विवाद, अप्सन ग ठेक्कापट्ट विवाद, अप्सन घ बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित। र यसको सही उत्तर रहेछ अप्सन क अन्तर्राष्ट्रिय प्रदेश भूउपयोग सम्बन्धी कार्य। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 45मा सङ्घीय भूउपयोग परिषदको जिम्मेवारीभित्र पर्ने कार्य कुन हो? अप्सन क भूउपयोग क्षेत्र वर्गीकरण योजना तर्जुमा र कार्यान्वयन सम्बन्धी आधार तथा मापदण्ड तयार गर्ने, अप्सन ख जलविद्युत आयोजना सञ्चालन गर्ने, अप्सन ग सडक कर सञ्चालन गर्ने, अप्सन क कृषिजन्य सामग्री वितरण गर्ने। र यसको सही उत्तर रहेछ अप्सन क भूउपयोग क्षेत्र वर्गीकरण योजना तर्जुमा र कार्यान्वयन सम्बन्धी आधार तथा मापदण्ड तयार गर्न। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 46मा भू-उपयोग ऐन 2076 बमोजिम प्रदेश भूउपयोग परिषदको अध्यक्ष को हुन्छन्? अप्सन क भूमि व्यवस्था सम्बन्धी विषय हेर्ने प्रदेश सरकारको मन्त्रालय, अप्सन क प्रदेश प्रमुख, अप्सन ग मुख्यमन्त्री, अप्सन घ प्रदेश तथा सभा अध्यक्ष। र यसको सही उत्तर रहेछ अप्सन क भूमि व्यवस्था सम्बन्धी विषय हेर्ने प्रदेश सरकारको मन्त्रालय। अप्सन क यसको राइट एन्सर। त्यस्तै गरी प्रश्न नम्बर 47मा प्रदेश भूउपयोग परिषदको सदस्य सचिव को हुन्छन्? अप्सन क कृषि मन्त्रालय सचिव, अप्सन ख भूमि व्यवस्था सम्बन्धी विषय हेर्ने प्रदेश सरकारको सचिव, अप्सन ग स्थानीय विकास मन्त्रालय सचिव, अप्सन ग सहरी विकास मन्त्रालय। यसको सही उत्तर रहेछ अप्सन ख भूमि व्यवस्था सम्बन्धी विषय हेर्ने प्रदेश सरकारको मन्त्रालय। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 48मा प्रदेश भूउपयोग परिषदमा कतिजना मनोनित सदस्य रहनेछन्? अप्सन क 2 जना, अप्सन ख 4 जना, अप्सन घ 5 जना, अप्सन घ 6 जना। र यसको सही उत्तर रहेछ अप्सन ख 4 जना। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 49मा प्रदेश भूउपयोग परिषदमा मनोनित सदस्यहरूको कार्यावधि कति वर्षको हुन्छन्? अप्सन क 2 वर्ष, अप्सन ख 3 वर्ष, अप्सन ग 4 वर्ष, अप्सन घ 5 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन ख 3 वर्ष। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 50मा कुन अवस्थामा प्रदेश सरकारले कुनै मनोनित सदस्यलाई पदबाट हटाउन सक्छन्? अप्सन क कार्यक्षमता अभाव भएमा, अप्सन ख खराब आचरण भएमा, अप्सन ग परिषदको हितमा विपरीत कार्य गरेमा, अप्सन ग माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन घ माथिका सबै। अप्सन घ यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 51मा प्रदेश भूपयोग परिषदको बैठक सम्बन्धी कार्यविधि कसले निर्धारण गर्छ? अप्सन क सङ्घीय सरकार, अप्सन ख प्रदेश सरकार, अप्सन ग प्रदेश भूपयोग परिषद, अप्सन घ स्थानीय तहले। र यसको सही उत्तर रहेछ अप्सन ग प्रदेश भूपयोग परिषद आफैले। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 52मा उपयोग नभएको, कम उपयोग भएको वा दुरुपयोग भएको जग्गाको व्यवस्थापन गर्ने जिम्मेवारी कसको हुन्छन्? अप्सन क सङ्घीय सरकार, अप्सन ख स्थानीय तह, अप्सन ग प्रदेश भूपयोग परिषद, अप्सन घ निजी क्षेत्र। र यसको सही उत्तर रहेछ अप्सन ग प्रदेश भूपयोग परिषद। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 53मा स्थानीय भूपयोग परिषद कस्तो कार्य गर्नेछन्? अप्सन ए भूमि सम्बन्धी मुद्दाको निपटार गर्ने, अप्सन बी भूपयोग क्षेत्रको नक्सा अद्यावधिक गर्ने, अप्सन सी केवल कृषि योजना काम गर्ने, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन बी भूपयोग क्षेत्रको नक्सा अद्यावधिक गर्ने। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 54मा स्थानीय भूपयोग परिषदको बैठक कहिले बस्नेछन्? अप्सन ए हरेक महिना, अप्सन बी आवश्यकता अनुसार, अप्सन सी हप्तामा एक पटक, अप्सन डी वर्षमा एक पटक। र यसको सही उत्तर रहेछ अप्सन बी आवश्यकता अनुसार। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 55मा स्थानीय भूपयोग परिषदले कुन प्रकारको नीतिहरू तर्जुमा गर्न सक्नेछन्? अप्सन ए राष्ट्रिय नीति, अप्सन बी आर्थिक नीति, अप्सन सी भूपयोग सम्बन्धी नीति, अप्सन डी धार्मिक नीति। र यसको सही उत्तर रहेछ अप्सन सी भूपयोग सम्बन्धी नीतिहरू। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 56मा स्थानीय भूपयोग परिषद कार्यान्वयन समितिको सदस्य को रहनेछन्? अप्सन ए गाउँ कार्यपालिका प्रमुख, अप्सन बी वडा अध्यक्ष, अप्सन सी भौतिक पूर्वाधार प्रमुख, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 57मा कार्यान्वयन समितिको सदस्यहरूको पदावधि कति वर्षको हुन्छन्? अप्सन ए 1 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 7 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन बी 3 वर्ष। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 58मा भूपयोगमा उल्लेखनीय योगदान गर्ने व्यक्तिलाई के गर्नेछन्? अप्सन ए जागिर दिने, अप्सन बी पुरस्कृत गर्ने, अप्सन सी पदोन्नति गर्ने, अप्सन डी भूमिका परिवर्तन गर्ने। र यसको सही उत्तर रहेछ अप्सन बी पुरस्कृत गर्ने। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 59मा कृषियोग्य जमिनको अधिकतम उपयोग गर्ने कृषकलाई कुन संस्थाले प्रोत्साहन दिनुपर्ने हुन्छन्? अप्सन ए नेपाल सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय तह, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। र अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 60मा भूपयोग योजनाको पूर्णावलोकन कति अवधिसम्म गर्न सकिन्छन्? अप्सन ए नेपाल सरकारले प्रत्येक 7 वर्षमा, प्रदेश सरकारले 5 वर्षमा, अप्सन बी नेपाल सरकारले प्रत्येक 5 वर्षमा, प्रदेश सरकारले 7 वर्षमा, अप्सन सी नेपाल सरकारले प्रत्येक 10 वर्षमा, स्थानीय तहले प्रत्येक 3 वर्ष, अप्सन डी प्रदेश सरकारले प्रत्येक 7 वर्षमा, स्थानीय तहले प्रत्येक 10 सालमा। र यसको सही उत्तर रहेछ अप्सन ए नेपाल सरकारले प्रत्येक 7 वर्षमा, प्रदेश सरकारले प्रत्येक 5 वर्षमा र स्थानीय तहले आवश्यकता अनुसार पूर्णावलोकन गर्ने गरिन्छन्। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 61मा यो ऐन बमोजिम स्थानीय तहमा अवस्थाबाहेक कृषि क्षेत्रमा वर्गीकृत जमिन लगातार 3 वर्षसम्म बाँझो राखेमा प्रमुख जिल्लाधिकारीले कति जरिवाना तोक्नेछन्? अप्सन ए 1 लाख रुपियाँ, अप्सन बी 2 लाख रुपियाँ, अप्सन सी 3 लाख रुपियाँ, अप्सन डी 4 लाख रुपियाँ। र यसको सही उत्तर रहेछ अप्सन ए 1 लाख रुपियाँ। लगातार 3 वर्षसम्म जग्गा कृषि जग्गालाई बाँझो राखेमा प्रमुख जिल्लाधिकारीले 1 लाख रुपियाँ जरिवाना गर्नेछन्। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 62मा यो ऐन अनुसार भूपयोग नक्सा र भूपयोग योजना बमोजिम कार्य नगरेमा कति जरिवाना तोक्नेछन्? अप्सन ए 1 लाख रुपियाँ, अप्सन बी 2 लाख रुपियाँ, अप्सन सी 3 लाख रुपियाँ, अप्सन डी 4 लाख रुपियाँ। र यसको सही उत्तर रहेछ अप्सन बी 2 लाख रुपियाँ। यो ऐन अनुसार भूपयोग नक्सा र भूपयोग योजना बमोजिम कार्य नगरेमा प्रमुख जिल्ला अधिकारीले 2 लाख रुपियाँ जरिवाना गर्न सक्नेछन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 63मा यो ऐन विपरीत भूपयोग क्षेत्र परिवर्तन गरेमा कति जरिवाना लाग्नेछन्?
अप्सन ए 1 लाख रुपियाँ, अप्सन बी 2 लाख रुपियाँ, अप्सन सी 3 लाख रुपियाँ, अप्सन डी 4 लाख रुपियाँ। र यसको सही उत्तर रहेछ अप्सन सी 3 लाख रुपियाँ। यो ऐन विपरीत भूउपयोग क्षेत्र परिवर्तन गरेमा 3 लाख रुपियाँ जरिवाना लाग्नेछन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 64मा भूउपयोग क्षेत्र वर्गीकरण परिवर्तन गर्ने कसुर गरेमा जरिवानाका अतिरिक्त तोकिएका अधिकारीले के गर्न सक्छ? अप्सन ए 6 महिनाभित्र साबिक बमोजिम भूउपयोग कायम गर्ने आदेश दिन सक्छ। अप्सन ख सोही जग्गा सरकारी स्वामित्वमा लैजान सक्छ। अप्सन ग सम्बन्धित व्यक्तिलाई कारागार सजाय दिने सक्छ। अप्सन घ कुनै कारवाही हुँदैन। र यसको सही उत्तर रहेछ अप्सन क 6 महिनाभित्र साबिक बमोजिम भूउपयोग कायम गर्ने आदेश दिन सक्छन्। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी साथीहरू, यो चाहिँ हाम्रो भू-उपयोग ऐन 2076सँग सम्बन्धित नमुना प्रश्न उत्तरहरू रहेका छन् र नेक्स्ट भिडियोमा फेरि पनि भू-उपयोग नियमावली 2079सँग सम्बन्धित केही नमुना प्रश्न उत्तरहरू ल्याउनेछौँ। तबको लागि हस्त धन्यवाद, बाई बाई। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईँहरू समक्ष पुगिरहोस्। हस्त धन्यवाद।